नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा एकजना विद्यार्थी, कलेजमा अहिले भर्खर प्रवेश गर्दै गरेको विद्यार्थी, धुलाबारी माविमा होइन, धुलाबारी मावि, धुलाबारी कलेज जे भने पनि भयो।
हजुर।
उहाँ चाहिँ हाम्रोमा अहिले भर्खर आजीवन सदस्य बन्नुभयो। यस्ता यो उमेरका आजीवन सदस्य बनेको धेरै दिनपछि, पहिला बनेका थिए, अति पुराना वृद्ध भइसके। उहाँ सदस्य के नाम अरे?
कुञ्जल शिवाकोटी।
कुञ्जन, अब शिवाकोटी। ल धन्यवाद। म यहाँ यो खादा लगाएँ पहिला, ल खादा पनि लगाएँ। अनि म सम्मानको रूपमा यो सिर्जनाको आँकुरो भने चाहिँ कविता सङ्ग्रह हो, यो दिएर पहिलो प्रवेश आज, होइन त। अब उहाँ कुञ्जनको अध्ययन अत्यन्तै महत्त्वपूर्ण छ, किनभने अहिलेका युवाहरू पुस्तकालय गएर पढ्नुपर्छ भन्ने भावना थोरैमा मात्रै आइरहेछ र त्यसले गर्दा यो पुस्तकालयमा आएर पढ्ने जुन इच्छा जागरण भएको कारणले हाम्रो लक्ष्मी शर्मा गौतमको सुपुत्री हुनुहुन्छ, केपी शर्मा नै हो होइन, केपी के अरे शिवाकोटी उहाँको सुपुत्री हो र मेची नगर 10 मा निवासी मेरो छिमेकी पनि हो। उहाँको हजुरबुवा चाहिँ मेरो साथी हो, किनभने हामी सँगै खेतमा पानी लाउँथ्यौँ ज्यामिरगढीमा। उहाँको दिवंगत भइसकेको छ, हजुरआमा चाहिँ हुनुहुन्छ। र उहाँलाई यो पुस्तकालय परिवारको तर्फबाट, मेरो तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै आशीर्वाद छ। तिम्रो अध्ययन अत्यन्तै सुलभ भएर जाओस्। ल एकै शब्दमा तिमीलाई यो सदस्य बन्दा कस्तो लाग्यो भन अब छोरी।
धेरै राम्रो लाग्यो।
भन न आफ्नो कुराहरू के।
अब बुकहरू चाहिँ थप्नुपर्ने अवस्थामा रहेछ।
हो हो, अब तिमीले कुन कुन बुक चाहिएको छ, कुन कुन बुक थप्नुपर्ने हो, त्यसको यहाँ भर्सक खोजौँ, भेटिन्छ नि, भएका पढौँ। अनि नभएका किताबको तिमीले जाने बुझेसम्म तिम्रो डिमान्डको पुस्तक कुन हो त्यसको लिस्ट मलाई दिनु पर्यो, अनि त्यो पुस्तक मगाउने काम हाम्रो समितिको हुनेछ। ल ल, निरन्तर आउने, 10 बजेदेखि 4 बजीसम्म पुस्तकालय खोल्छ। फागुनदेखि 5 गते, 5 बजेसम्म नै चालु हुन्छ। र कहिलेकाहीँ हाम्रो यहाँ पुस्तकालय सञ्चालिकालाई सहयोग पनि दिनुपर्छ। व्रतप्रत एकछिन सुन्नानु भन्दै गर्दा अब तिमी एउटा यहाँको मोनिटर पनि बन्नुपर्छ। ल धन्यवाद।